गणेशाय नमः। श्री वेद पुरुषाय नमः। पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनी मम्बात्यामनुसां वदामि भगवत् गीते भवद्देशिनीम्। नमस्तु ते व्यासविशालबुद्धि फुल्लारविन्दायतपात्रनेत्रा। येने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनां देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। पुराण पुरुषोत्तम भगवान की जय। परमानन्द परम आनन्द सुखमय श्री कृष्णचन्द्रदेव प्रभुबाट तत्त्वज्ञान पार्थलाई प्रदान गर्नुभएको माङ्गल्यमय शब्द यहाँहरू श्रवण लाभ गर्दै हुनुहुन्छ। सर्वदा GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। परम आनन्द सुखमय भगवानका श्री अमृतहरू छन्। भौतिक, आदि भौतिक र सम्पूर्ण जनमात्रका लागि उपयोगी श्रीमद्भागवत गीता भगवानका मुख कमलबाट वाचन गरिएका, पार्थ अर्जुनले दुनुभएको असाध्यै चतुर भएर विद्वानहरूलाई प्राप्त भएपछि सज्जन वृन्दहरू ज्ञान दिनुपर्छ, न कि हामी दक्षिणा दिएर अलिक केही गरेर पठाइहाल्छौँ। होइन, विद्वानहरूको आगमनले त्यो प्रकृति जो शुद्धि हुन्छ, त्यहाँ ग्रह दशा अनेक प्रकारका छन् भने आफै भागिहाल्दछ, किनकि ऊ मन्त्रद्वारा ज्ञानद्वारा ऊ सिद्ध पुरुष हो नि त। तपाईँ एकछिन जपिहेर्नुहोस् त कस्तो हुन्छ। 2 घन्टा जप गर्नुहोस् एउटा आसनमा बसेर, नित्यप्रति बिहान 4 बजेको समयमा उठ्नुहोस्, गाउनुहोस् ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। गाउनुहोस् यस्तो कुराहरू, ग्रह शान्त पुनः हुन्छ, तै पनि गाह्रो छ। त्यसैले योगी महापुरुषहरूको आगमन कल्याणका लागि हुन्छ। पार्थ अर्जुनलाई यो ज्ञान छ। उहाँले बारम्बार भगवानका चरणको वन्दन गरिरहनु भएको छ र प्रश्न भगवानलाई गर्नुहुन्छ, भगवान सबैको मन हजुरमा नलागेर बाहिरी वृत्तिहरूसँग किन लाग्छ? भगवानले आज्ञा भयो, योगमा आरूढ भएपछि यो मन ममा लाग्छ। बाहिरको वृत्तिहरूलाई छोड्नका लागि पनि योग चाहियो नि। काम्य वासनालाई कम गर्नका लागि पनि पहिले ज्ञान बोधन हुनु पर्यो। अनि अँध्यारोमा जानका लागि हामी छिटो खुसी हुन्छौँ। उज्यालो प्रकाशमय वस्तु जनहरूलाई त्यति मन पर्दैन, किनभने पार्थ अँध्यारोमा रमाइलो छ। यसैले सनातन दिव्यमय पुरुष भनेको मै हुँ। योगमा आरूढ भएका सन्त योगेश्वर महामुनि जनहरूले मैले जुन शब्दहरू श्रवण गराएको छु त्यही आलोकित गर्दछन्। तपाईँले पनि त्यो शब्द सुन्नुहोस्। आज मैले जुन सूर्यलाई सुनाएको थिएँ, सूर्यले आफ्ना पुत्र मनुलाई सुनाउनु भएको थियो, वशिष्ठ महाप्रभुले श्रवण गर्नुभएको थियो र ती अमृतहरू आज परम्परा चल्दै चल्दै आउँदा इच्छाको वंश परम्परामा श्रवण गर्नुभयो, जसले योगका कारणले गङ्गालाई पृथ्वीमा लिएर आउनुभयो, जसले योगका कारणले सम्पूर्ण पितृहरूको तारणका लागि गङ्गाको आवाहन गर्नुभयो। त्यसैले योगमा आरूढ भएका जनहरूले केवल विश्व विजय गर्न सक्छ। त्यसैले हे पार्थ, हजुर पनि योगमा आरूढ हुनुहोस्। योगमा आरूढ भनेको अर्थ ध्यान गरेर बस्ने होइन। योगमा आरूढ भनेको कर्मयोगी बन्नुहोस्, ज्ञान योगी बन्नुहोस्, भक्ति योगी बन्नुहोस्, सन्यास योगी बन्नुहोस्। यी योगी नै हुन्। त्यसै ब्रह्मचर्य योग, गृहस्थ योग, वानप्रस्थ योगी, सन्यास योगी, यी आश्रमहरू हुन्। कुन आश्रममा जाने तपाईँ? क्रमशः सबैमा जानुहोस्, तर ती नियम बताइएको छ, त्यो नियम अनुसार अगाडि बढ्नुहोस्, तपाईँको जित हुन्छ। त्यहाँ विधि बताइएको छ सबैको, त्यही विधि अनुसार आफ्नो कर्म गर्नाले स्वे स्वे कर्मणजम कृष्ण, त्यही त्यही प्रकारको फल मिल्दछ। कर्म गरेपछि फल मिल्छ नि। खेतमा समयमा बाली लगाएपछि मङ्सिर महिनामा भित्र्याउन पाइन्छ, घरको भकारीमा अन्न भरि भराउ हुन्छ, गरिबता हुँदैन। यस्तै प्रकारद्वारा समयमा ज्ञान पुञ्जको रोपाइँ गर्नुपर्छ, यसैबाट परम कल्याण हुँदछ। त्यसैले हे पार्थ, बाहिरका बुद्धिहरूलाई छोडेर बारम्बार म के भन्दैछु, म के बोल्दैछु, त्यो बोधन गर्नका लागि बडो जरुरत छ। मन त आकर्षति कर्षति इति कृष्ण, यो दुःखलाई म आकर्षण गरेर नाश गर्नका लागि, अप्ठ्यारोमा परेका जनहरूका लागि, अहङ्कारमा परेका आफ्ना भक्तहरूका लागि उद्धार गर्नका लागि नै कृष्ण अवतार भएको। त्यसैले मलाई नारायण परमात्मा भनेर जान। अहिले तिम्रो अगाडि साधारण मानुषको स्वरूप जस्तो तिमीले मलाई देखेका छौ नि, तर होइन, तिमीलाई म पछाडि भन्नेछु। यो चराचर विश्वव्यापिनी मायाका कारणले छ्याप ढाकिसकेपछि जनले के देख्दैन भन्दा परतिरको वस्तु देख्दैन, आफूभित्रको चिज पनि देख्दैन। अहिले आउँदैछ दुःख त्यो पनि देख्दैन, सुख आउँदैछ त्यो पनि देख्दैन। अब अन्धो भन्ने कि आँखा यत्र यत्र कमलका गट्टा जत्र आँखा देखेको जीव भन्ने? भगवान्ले आज्ञा हुन्छ त्यो जबसम्म तत्त्व ज्ञानको प्रबलता हुँदैन, ज्ञान बोधन हुँदैन, आत्मतत्त्व प्रकाशित हुँदैन, अनि ब्रह्म विषयलाई वाचन गर्न, ग्रहण गर्न, ग्राह्य गर्नका लागि जब जनले जान्दैन नि तबसम्म दुःख आइरहन्छ। तपाईँको पनि यो दुःखैको कारण हो। दुःखैको सागर हो, सुख हुँदैन केही पनि कवै, म होइन को हुँ मै भनिकन विचारै गरौँ भनी, विचारै गर्दैमा मन पनि हराए शरीर भई। गायत्री स्वरूप ब्रह्मचारीले विष्णु समर्थमा यस्तो दिव्य शब्दहरू हामीलाई दिनुभएको छ। किन भन्दाखेरिमा तत्त्व बुझ्दै जाँदाखेरि अन्तिममा बाहिर वस्तु त आफ्नो केही पनि छैन। यो बोधन गर्नु बडो जरुरत छ। भगवानले आज्ञा भो श्री भगवान उवाच बहुने मे व्यतीतानि जन्मानि तव चार्जुन त्यान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तपः अहोपि सन्व्यायात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामविष्ठाय सम्भवायात्ममायया। अथवा म अजन्म अविनाशी रूप भूत प्राणीहरूको ईश्वर हुँ, तर पनि स्वभावका साथ जनहरूले के गर्दछन् भन्दा आफ्नो मायाका कारणले समय समयमा म प्रकट भइरहेको हुन्छु। मायाका कारणले प्रकट भएको देखाउँदछन्, वास्तवमा म अजन्म नै हुँ। भगवानले आज्ञा हुन्छ, हे पार्थ, हे अर्जुन, मेरो र तेरो बहुत अगाडिको जन्म, यो धेरै जन्म भेटघाट भइसक्यौँ हामी, तिमीलाई थाहा छैन। बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे परन्तप, तपाईलाई त्यो विषयमा ज्ञान छ त? अघिल्लो जन्ममा तिमी के थियौ भन, त्योभन्दा अगाडि के थियौ? अहिले भर्खरै त फुत्त उफ्रेर यहाँ आएको होइन होला। धेरै जन्म व्यतीत भए, व्यतीत हुँदै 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 तिमी कर्म गर्दै गर्दै आयौ हे अर्जुन। अनि आउँदाखेरि यो जन्ममा आउँदा पहिलेदेखिको कर्म फलका कारणले कृष्ण भक्तिमा प्रेम लाग्यो। कृष्ण भक्तिमा प्रेम लाग्यो तिम्रो बचाउनका लागि, तिमीहरू पञ्च पाण्डव पाञ्चाली सहितलाई बचाउनका लागि, भक्तको रक्षा गर्नका लागि यो रणभूमिका बीचमा म कृष्ण आउने भएँ। तिमीहरूको जन्म जन्मको कर्म फलका कारणले यो सिद्ध समय प्राप्त भयो। र कुन जन्ममा तिम्रा पिता को थिए, कुन जन्ममा तिम्री माता को थिए, कुन जन्ममा तिम्रा आफन्तहरू को को थिए, कुन जन्ममा तिम्रा स्वजनहरूले कतिले माया गरे, यो सबै मलाई ज्ञान छ भनी बक्सिन्छ भगवान। हे पार्थ, तिमीलाई थाहा छैन हो, त्यसैले तिमी अज्ञानी भयौ, म भगवान भएँ। तिमी नर भयौ, म नारायण भएँ। नर नारायण द्वयोर मध्ये अथवा गन्धमादन पर्वतमा नर र नारायणका बीचमा साक्षात बदरी विशाल प्रभु विवक्षिन्छ। हामी दर्शन गर्न जान्छौँ, जसलाई गन्धमादन पर्वत भन्दछन्। गन्धमादन पर्वतमा एउटा एउटा वृक्ष तुलसीको वृक्षको सुगन्ध फैलिएको हुन्छ। सो वृक्ष तुलसीका पत्रहरू चयन गरेर हामी श्री बद्री नारायण प्रभु, लक्ष्मी नारायण प्रभुलाई निवेदन गर्दछौँ। हिमालय भू वैकुण्ठ श्री बद्रीनाथ। यो तिमीले यो जान्दछौ त भन्दा जाने छैन हो। त्यसैले तिमी नर हौ। नर भनेको सर्वदा नभएको पनि गर्न सक्छ, भएको पनि गर्न सक्छ, भक्ति पनि आउन सक्छ, भक्ति पनि आउन सक्दैन। तिमी मनुष्य हौ, मनुष्य। तर म आत्मा हुँ, अजर हुँ, अमर हुँ। बहु नैमि व्यतीतानि जन्मानि तव चार्जुन। त्यसैले जन्मानि तव चार्जुन, हे अर्जुन, व्यतीतानि त्यो व्यतीत भएको कुराको विषयमा कसैलाई ज्ञान छैन। यी प्राणी मात्रलाई ज्ञान छैन। अबोध बालक भनेका यिनै हुन्। म भन्दछु यी नजान्नेहरू सबै अबोध हुन्। यिनीहरू बोल्न जान्दैनन्, यिनीहरू हिँड्न जान्दैनन्, यिनीहरू खान जान्दैनन्, यिनीहरू पक्का पक्का बोल्छन्, के बोल्छन् के बोल्छन्। अब बच्चाले बोलेको हजुरहरू बुझ्नुहुन्छ त? बच्चै बच्चा मिलाइदिनुहोस्, उसले उनीहरूको भाषा उनीहरूले बुझ्छ, हामी बुझ्दैनौँ के भन्छन् के भन्छन्। यस्तै प्रकारद्वारा ब्रह्मज्ञानीहरूले भगवानको विषय बुझ्छन्। भगवानले ती जनहरूको भाषा बुझ्नुहुन्छ। तर सम्पूर्ण जीव मात्रको, प्राणी मात्रको अधिष्ठा म भएको हुनाले, बुद्धिको अधिष्ठा म परब्रह्म भएको हुनाले, सम्पूर्ण जीव रूपको कल्याणको विषय आत्माहरू ब्रह्म म भएको हुनाले हे पार्थ मलाई थाहा छ। यसैले तिम्रो आफन्त म हुँ। जन्म जन्मदेखि नै तिमीलाई गोठालो गर्दै यहाँसम्म आइरहेको छु। यी जीव मात्रको मैले गोठालो गरिरहेको हुन्छु। यसैले मलाई गोधुली धुसरी त गोपाल वेशम भन्छन्, गोपाल भन्दछन्। गोपाल भन्नाले गोधुली धुसरी त गोपाल वेशम गोपाल बालक सतैरनुगम्यमानम सायं तनै निजवने वसुबन्धनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि। कसको गोठालो? कसको गोठालो भन्दाखेरिमा भक्तको गोठालो। सम्पूर्ण दृश्य उसले देखाउँछ। कर्णमा अश्विनी कुमार बसेर उही सुनाउँछ, मुखले पक्का पक्क शैली बोलाउँछ, मिठो नमिठो यहाँ जिह्वामा बसेर आफै जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति गाउनु पर्ने के गाउँछ के गाउँछ यसले फेरि। अब भगवान्लाई मनपर्ने भोजनहरू चाख्नुपर्ने थुप्रै चिज चाहेर ल्याउँछ। त्यसैले यो सम्पूर्ण वस्तुहरूको अधिष्ठा म नारायण परमात्मा हुँ। हे पार्थ, त्यसो हुनाले तन्यहं वेद सर्वाणि, म सम्पूर्ण जन्मको कथा भन्न सक्छु, सम्पूर्ण समयको तिम्रो विषय मलाई ज्ञान छ। तिमी अहिलेसम्म हजारौँचोटि मसँग भेट भइसक्यौ र हजारौँचोटि छुट्टिसक्यौ। यी तिम्रा आफन्तहरू धेरै समयसम्म तिमी मिलिसके, तिमीहरू मिलिसक्यौ, फेरि छुटिसके। त्यसैले यी त सबै ठेकदारहरू हुन्। सज्जन वृन्दहरू, यी आफन्त होइन नि कोही, यी ठेकदार हुन्। ठेकापट्टा बुझाउने जाने, ठेकापट्टा बुझाउने जाने, ठेकापट्टा बुझाउने जाने। ठेकदारले काम सकेपछि मालिकलाई आफ्नो घर अथवा के ठेका लिएको छ बुझाएर जान्छ, आफ्नो त चाहिएको खर्च लिएर जान्छ। यस्तै प्रकारद्वारा आफ्नो भएको पुण्यात्मक कर्मका कारणले ती जनहरू फेरि उदय हुँदै आउँछन्। आफ्ना गरिएको पुण्यात्मका कारणले हे पार्थ ती जनहरू उदय हुँदै आउँछन्। तिमीले पनि जन्म जन्मान्तरको परम्पराहरूले गरेको पुण्यका कारणले, तिमीले नै परम्परादेखि पहिलेदेखि नै गर्दै आएको पुण्यका कारणले आज म यो रणभूमिका बीचमा तिम्रो आफन्तहरू सबै तिमीलाई मार्न आइरहेका छन्, देखिरहेका छौ। को को छन् यहाँ? काकाहरू छन्, हजुरबाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ उपस्थित। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डव शैव किम कुर्वत सञ्जय भन्ने प्रश्नै यहाँबाट सुरु भएको छ। धृतराष्ट्र लास्ट सोधिरहनु भएको छ, सञ्जयले उत्तर दिइरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ भगवान्ले कृष्णलाई के भन्दै हुनुहुन्छ अर्जुनलाई, सबै धृतराष्ट्रलाई सुनाउँदै हुनुहुन्छ। कहिले कहिले हामी मूल ज्ञान लिने दिने गरिरहेका हुन्छौँ नि, कोही कोही अचुक नचाहिने जनहरू पनि श्रवण गरेको हुन पनि सक्छ। यसैले होसियार हुनु भन्ने बताइएको छ। कहिले कहिले सुन्नु नहुने कुरा पनि त पर्छ नि, नचाहिने ठाउँमा पर्छ। यसैले सञ्जयले सबै कथाहरू, सबै भगवानले बनेका बाणीहरू जस्ताको उस्तै धृतराष्ट्रलाई सुनाउनुहुन्छ। अथवा दृष्टा तु पाण्डवा नीकम व्यूढम दुर्योधनस्तथा आचार्यमुपसंयम्यम राजा वचनमब्रवीत् पश्यैतं पाण्डुपुत्राणम् आचार्यं महतीं चुमं व्यूढं द्रौपदी पुत्रेण तव शिष्यण धीमतः अत्र शूरा महेश्वास भीमार्जुन समायुधि युधानो विराटश्च कृपदश्च महारथ धृष्टद्युम्नो विराटश्च सात्विकीश्च पराजितः नकुल सहदेवश्च सुघोषौ मणिपुष्पकौ। सबै बस्नुभएको छ। अनि रणभूमिका बीचमा सबैले अब लडाइँ सुरु भयो भनेर शङ्ख बजाए। भगवानले पाञ्चजन्य शङ्ख बजाइदिनु भयो। सबैले आफ्नो आफ्नो शङ्ख उठाएर बजाए, शङ्खको ध्वनि भइदियो, युद्ध सुरु भयो। तर त्यो समयमा कातर भएका अर्जुनलाई भगवान परमात्मा ज्ञान बोधन गराउँदै आज्ञा हुँदैछ, हे पार्थ, त्यो जन्म जन्मान्तरको पुण्य तिमीलाई थाहा छ त? त्यो सबै कुराहरू उसलाई सुनाइरहेका छन्। युद्धभूमि तातिरहेको छ, तर यो को नि सबै भन्दा तिम्रा शत्रुहरू। आफन्त भन्छौ नि, देख्यौ आफन्त? आफन्त देख्यौ? यस समयमा आफन्त कोही हुँदैन। त्यसैले बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस राम नामको केसरी ओढ्ने गीत सिरान बनोस् चन्दनले पन मुखमा तुलसी जलले कण्ठ भिजोस् भगवान जलले कण्ठ भिजोस्। आफ्ना जनहरू कोही नरोउन् सारा शान्त फिजोस बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस भगवान यस्तो भाव फिजोस। अथवा हाम्रा दिव्यमय जनहरूले, गुरुदेवहरूले यस्ता प्रकारका हामीलाई शब्दहरू दिएर जानुभएको छ। न कि सर्वदा त्यो भगवान परमात्मा नारायण सर्वम सत्यम सनातनम शिव स्वरूपै म हुँ र त्यो अन्तिममा के होस् भन्दाखेरिमा म भगवानमा त्यो जीव मिलोस्। तिमी ममा नै मिल्दछौ, जीव मात्र ममा नै मिल्दछन्। यसरी पुकार जनहरूले गरिरहनु भएको हुन्छ। तर हे पार्थ, जन्मका कारणले गर्दा अनेक प्रकारका दुःखहरू जनहरूले भोगिरहेका हुन्छन्। यी सबै जनहरू मृत्युका घाटमा 84मा पर्नेवाला हुन्, किनकि यिनीहरू मर्नका लागि तयार भएका छन्। तर के गर्दैछन् भन्दाखेरिमा आफ्ना जनहरूसँग युद्ध गर्न आइरहेका छन्। मेरो शक्तिलाई उनीहरू बुझ्दैनन्, म भगवान हुँ भनेर यिनीहरूले जान्दैनन्, जानेका सबैले छन् तर मान्दैनन्। किनकि माया अञ्जन नै नै थेके, मायाको गाजल लगाएका छन् अनि आँखा चप्प ढाकेका छन्, परतिरको वस्तुलाई देख्दैनन्, परतिरको अर्को वस्तुलाई देख्दैनन्। त्यसो हुनाले ज्ञानद्वारा नै त्यो अन्जनलाई हटाउन सकिन्छ। यसैले हे पार्थ, बोधन गर। ज्ञान बोधन गरे बिना परम कल्याण हुन सक्दैन भनेर भगवान पूर्ण ब्रह्म सनातनम श्री हरि प्रभुले आज्ञा हो। आज्ञा हो अजोपि सन्निव्यायात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिं स्वामविष्टाय सम्भवायात्ममायया। हे पार्थ, मेरो मायाका कारणले जनहरूले केही जान्दैनन्। तिमीहरू के हो भन्दाखेरि म अबुझ हौ। यसैले बोधन गर्नका लागि बिना कृपा बिनु सुलभ न सोई, अथवा बिना मेरो कृपा सुलभ हुन सक्दैन। यहाँ मैले मेरा भक्तहरूलाई कृपा गरेको छु। यो रणभूमिका बीचमा अत्याचारी, धर्म विरोधी, धर्मकोलाई नष्ट गर्न चाहने यी सम्पूर्ण कुरुवंशीहरू, कौरवहरू, यिनीहरूको सारा कालको वशमा यिनीहरू प्रवेश गरिसकेका छन्। काल उनीहरूको शिरमा मडारिरहेको छ, त्यसैले लड्न आएका छन्। त्यसैले हे पार्थ, म अजन्म, जन्म मृत्यु रहित, सुख दुःखबाट रहित, सर्वदा एक रस भएको हुनाले मलाई जान, मलाई बोधन गर। मलाई बोधन गरेपछि जन्मिनु पनि पर्दैन, मर्नु पनि पर्दैन, अज्ञान त भन्ने विषय पनि रहँदैन, तिमी सर्वदा मोक्ष हुने गर्दछौ। त्यसैले तिमीमा नै त्यो ब्रह्म सर्वव्यापक छ। बाहिरी रूपमा सर्वव्यापक भएको म ब्रह्म नै हुँ र भित्री रूपमा सर्वव्यापक भएको आत्मारूप ब्रह्म सच्चिदानन्द आनन्दघन कृष्ण म हुँ भनेर तिमीले सर्वदा जान भनिकन पार्थ अर्जुनलाई भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुले रणभूमिका बीचमा ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय कथा समृत यहाँ समाप्त हुन्छ। सञ्जीवनी साधक जीवनीयम प्राप्तिं हरेर्वै सरलां ब्रवीति। श्री कृष्णचन्द्रदेव भगवान की जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।